हेर्नुहोस्, यो कोर कमिटीको मिटिङ चाहिँ हामीहरू सम्पूर्ण पाहाडबाट जाँदैछौँ होइन, प्रतिनिधिहरू जाँदैछौँ। तर यो कोर कमिटी त्यस्तो विशेष उस गऱ्यो होइन, र यो चाहिँ मन्थली एउटा पार्टीको लेखाजोखा रिपोर्टिङहरू, पार्टीले के कति उन्नति गर्यो, कहाँनिर पार्टी ड्यामेज भइरहेछ, कहाँनिर पार्टीले के गर्नुपर्ने, त्यो कुरोहरू लिएर मात्रै विशेष गरी मिटिङ हुन्छ यो कोर कमिटीमा चाहिँ।
इलेक्सन पनि नजिकै आउँदैछ, यस विषयमा पनि हुन्छ त्यहाँ?
अब एमपी अहिले त हामीलाई पार्टिकुलर अर्डर त केही पनि छैन। र एमपी इलेक्सन त नजिक आउँदैछ, तर एमपी इलेक्सन भित्रमा यो कुरो हुन्छ जस्तो मलाई लागेको छैन। र एमपी इलेक्सनभित्र उहाँहरूले सोच्नु भएको छ होला, एमपी इलेक्सनको लागि त पछि केही कुरा अहिले हामीलाई केही कुनै किसिमको यसको विषयमा खबर चाहिँ आएको छैन, निर्देश पनि आएको छैन। सायद कोर कमिटीमा निर्देश भयो भने हुनु पनि सक्छ। मतलब प्रशासनिक मिटिङ हुन्छ, यो त एउटा पार्टीगत मिटिङमा त हामी यो प्लेस गर्दैनौँ। र प्रशासनिक मिटिङमा चाहिँ हामीहरू दार्जिलिङ पहाडमा जुन किसिमको विकास भइरहेछ र मिरिक म्युनिसिपालिटीमा जुन किसिमको विकास भइरहेछ, यो हामीहरू प्रशासनिक मिटिङमा चाहिँ हामीहरू यो सबमिट गर्छौँ। म विशेष गरी पार्टी मिटिङमा यो कुरोहरू चल्दैन, हुँदैन।
कोर कमिटीको मिटिङले के निर्णय लिएला जस्तो लाग्दैछ तपाईँलाई?
हेर्नुहोस्, यो त अब हाम्रो प्रेसिडेन्टमाथि डिपेन्ड गर्छ। जो अब तृणमूलको हेड अफ the डिपार्टमेन्टहरू हुनुहुन्छ, उहाँहरूले जे डिसिसन हुन्छ त्यसको लागि त हामीहरू त्यही निर्देशको अन्तरमा हामीहरू चल्नेछौँ।